दर्शकवृन्द नमस्कार। पछिल्लो समय हामीले सानैदेखि नै रुचाउँदै आएका चर्चित बालगायक सुप्रिम मल्लको पनि आवाजमा परिवर्तन आएको छ। हुन त उमेर बढेसँगै विभिन्न शारीरिक परिवर्तन आउने कुराहरू सामान्य नै हुन्। पछिल्लो समय हामीले निकै नै रुचाएका बालगायक सुप्रिम मल्लको पनि आवाज परिवर्तन भएसँगै उनको दोहोरी टुक्काहरू र दोहोरीका शब्दहरूमा पनि के कस्ता परिवर्तन भएका रहेछन् भन्ने जानकारीका साथ र तपाईहरुलाई मनोरञ्जन दिने उद्देश्यका साथ आजको भिडियो ल्याएका छौँ। भिडियो के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। चर्चित बालगायक सुप्रिम मल्लका पछिल्लो समयका निकै नै रमाइला र सर्वाधिक रुचाएका दोहोरी टुक्काहरू समावेश गरिएको यो भिडियोको पहिलो नम्बरको टुक्का लिएका छौँ 2 महिना अगाडि दूरदर्पण युट्युब च्यानलबाट आएको दोहोरीबाट। चर्चित बालगायक सुप्रिम मल्ल, किसान सिजापति, गायिका पूजा देवकोटा र चर्चित गायिका अस्मिता डल्लाकोटी भएको यो रिले दोहोरीमा उनीहरूले गाएका र प्रयोग गरेका टुक्काहरू निकै नै रमाइलो रहेका छन्। 6,18,000 भन्दा धेरै पटक हेरिएका यो दोहोरीका के कस्ता टुक्का रहेछन् सुनौ है त।
हे न त तिम्रो जिउडाल राम्रो, न त रूप रङ्ग, न त तिम्रो जिउडाल राम्रो, न त रूप रङ्ग, किन हो र मुख मुख लाउने मेरी दिदीसँग। पानको पत्ता छ नारायण, पानको पत्ता छ।
हे दाइको साथ छोड्यो भने आफू एक्लो भइनी, दाइको साथ छोड्यो भने आफू एक्लो भइनी, धेरै बढी भइरहेका छौ तिम्रा दिदी बहिनी। पानको पत्ता छ नारायण, पानको पत्ता छ।
ए जात नानी चड्कन लगाइदे कति बस्नु हेरी, जात नानी चड्कन लगाइदे कति बस्नु हेरी, दुधको साँची बिरालोको सवारी हो फेरि, पानको पत्ता छ नारायण, पानको पत्ता छ।
हे आफू राम्री आफै ठुली कस्तो पाइछौ चोला, आफू राम्री आफू ठुली कस्तो पाइछौ चोला, यही खलकमा तिम्रो अन्तिम सास जाने त होला। पानको पत्ता छ नारायण, पानको पत्ता छ।
ए बिहे गर्ने सपना देख्छौ छैन कमाइ धमाइ, बिहे गर्ने सपना देख्छौ छैन कमाइ धमाइ, तिम्रो दाइ भाइ भाग्छौ आज हातमा चप्पल समाई, पानको पत्ता छ नारायण, पानको पत्ता छ।
हे हामीले किन कमाउनु र धन कति छ थाहा छ, हामीले किन कमाउनु र धन कति छ थाहा छ, बाउबाजेको सम्पत्ति नि कता फालम भा छ, पानको पत्ता छ नारायण, पानको पत्ता छ।
त्यसैगरी सुप्रिम मल्लका पछिल्ला दोहोरी टुक्काहरूको लिस्टको दोस्रो नम्बरको दोहोरी लिएका छौँ नेवा सृष्टि इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलबाट 2 महिना अगाडि आएको दोहोरीबाट। 2,65,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरीलाई चर्चित बालगायिका कमला घिमिरे र चर्चित बालगायक सुप्रिम मल्लले गाएका छन्। उनीहरूले गाएका यो दोहोरी टुक्का पनि के कस्तो रहेछ सुनौ है त।
फेरि मनमा उमङ्ग छायो, उमङ्ग छायो, गाई चराउँदा भेटेको याद आयो, हे गाईलाई चराउँदै।
हे फेरि पनि भइहाल्यो भेट, भइहाल्यो भेट, पहिला जस्तै आज नि लखेट, गाईलाई चराउँदै।
हे तिम्रो याद असाध्यै आउने, असाध्यै आउने, घरि घरि पछ्याउन मन लाउने, हे गाईलाई चराउँदै।
हे मलाई पनि झलको अति भो, झलको अति भो, साँच्चै हामी छुटेको कति भो, हो गाईलाई चराउँदै।
हे थिएनौ तिमी भेट्नलाई आएको, भेट्नलाई आएको, 8 महिना भो हाम्रो भेट नभएको, हे गाईलाई चराउँदै।
हे कि त दिलमा मेरो याद छैन, मेरो याद छैन, 8 महिना फोन पनि आएन, हो गाईलाई चराउँदै।
हे भए पनि सम्पर्क विहीन, सम्पर्क विहीन, तर माया मारेको थिइन। हे गाईलाई चराउँदै।
ए बिर्सियौ कि याद आउँछ अरू, याद आउँछ अरू, भाटाकुटी खेलेका ठाउँहरू, हो गाईलाई चराउँदै।
हे पहिले भन्दा मोटाको रहेछौ, मोटाको रहेछौ, गाई चराउन छोड्यौ कि जाँदैछौ, हे गाईलाई चराउँदै।
हे गाई चराउन जान्छु म वनभरि, जान्छु म वनभरि, तिम्रै झल्को आइरहन्छ मनभरि, हो गाईलाई चराउँदै।
त्यस्तै गरी सुप्रिम मल्लका पछिल्ला दोहोरी टुक्काकै सिलसिलामा तेस्रो नम्बरको दोहोरी टुक्का भने लिएका छौँ एक महिना अगाडि विपना सिंह अफिसियल युट्युब च्यानलबाट आएको दोहोरीबाट। 1,39,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरी पनि चर्चित गायिका विपना सिंह र बालगायक सुप्रिम मल्लले गाएका छन्। सल्लाह धुपैले भन्ने भाकामा रहेको यो दोहोरीका पनि के कस्ता टुक्काहरू रहेछन् सुनौ है त।
हे सपनीमा फुल दिँदै थिए, त्यसका बाजे खाटबाट गुल्टी, सल्लाह धुपैले।
हे सन्चो मान्छे बिरामी भएरै छौ, त्यसैले त ढाड छाम्दै आएरै छौ सल्लाह धुपैले।
हे कता लडे याद पनि थिएन, धन्न मेरो ढड्ने सो फुस्केन, सल्लाह धुपैले।
ए बिस्तार बिस्तार नजिकै सरौला, फुस्के पनि उपचार गरौला सल्लाह धुपैले।
ए निन्द्रा मानि राखेनौ बाँकी रहेछौ तिमी कपटी मन बाँकी, सल्लाह धुपैले।
हे दिदी माथि इसारा लारैछौ, हृदयको तीन पाते भारै छौ सल्लाह धुपैले।
हे दिदीले नै खाएसी गिदी हुन थाल्या हो मलाई यो विधि, सल्लाह धुपैले।
हे आकाश सुन्थे यो कुरा थाहा भए, तिम्रो जस्तै मेरो स्वर भए सल्लाह धुपैले।
जागिर खाएर अगाडि बढ्नलाई स्वर चाहिँदैन, लोकसेवा लड्नलाई, सल्लाह धुपैले।
त्यस्तै गरी पछिल्लो समयका चर्चित बालगायक सुप्रिम मल्लका दोहोरी टुक्काहरूकै लिस्टको चौथो नम्बरमा रहेको र पछिल्लो समय निकै नै रुचाइएको दोहोरी टुक्का छ 4 हप्ता अगाडि दूरदर्पण युट्युब च्यानलबाट आएको दोहोरी। कश्मीरी पछ्यौरी भन्ने भाकामा चर्चित गायिका अन्जु विश्वकर्मा र गायक सुप्रिम मल्लले गाएको यो दोहोरीलाई 5,02,000 भन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। यो दोहोरीका पनि के कस्ता टुक्का रहेछ सुनेर तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है त।
हे आज गीत खत्रै जम्ने भो, एक्कासी मेरो त मनै रम्ने भो।
केही भन्दिन सानै परेन, दिदीले जिस्काको मनै परेन।
हे मेरो आशा ट्याक्कै मेट्यो त, दिदी पो भनेर मर्यो केटो त।
त्यसै अघि सरो के भनौँ, दिदी नभनेर अरू के भनौँ।
दिलमा मलाई सजा हुन्थ्यो नि, थोर थोरै जिस्किए मजा हुन्थ्यो नि।
जिस्किने त कुरै नगर, थोर थोरै आस गर पुरै नगर।
नै भने नि हुन्छ भनाउँछु, जिस्केर म तिमलाई आफ्नो बनाउँछु।
यसरी काट्छ हजुर, दुवैलाई मन पर्न पर्छ हजुर। यसरी काट्छ हजुर, दुवैलाई मन पर्न पर्छ हजुर।
हे मैले तिमलाई मन पराउँछु, तिमलाई नि मन पर्न बाध्य गराउँछु।
यता सुन्छु उता उडाउँछु, तिम्रो त्यो मायाको धागै चुडाउँछु।
त्यस्तै सुप्रिम मल्लका पछिल्ला दोहोरी टुक्काकै लिस्टको 5औं नम्बरको दोहोरी भने लिएका छौँ। 6 महिना अगाडि आमा छोरी अफिसियल भन्ने युट्युब च्यानलबाट आएको दोहोरीबाट चर्चित गायिका रति खड्का र चर्चित गायक सुप्रिम मल्लले गाएको यो दोहोरी गलबन्दी छुट्यो भन्ने भाकामा रहेको थियो। यो दोहोरीलाई पनि निकै दर्शकहरूले रुचाउनु भएको छ। सुप्रिम मल्ल र रति खड्काले आमा छोरा बनेर गाएको यो दोहोरीका के कस्ता टुक्का रहेछन् सुनौ है त।
निद लागेन झझल्को आइसक्यो, मध्यरातको 2 बज्न लागिसक्यो, पछ्यौरी छुट्यो।
ए निदाको रात खाएको दिन कहाँ छ र, तिमलाई पनि मैलाई झैँ भा छ र, गलबन्दी छुट्यो।
कसलाई भनौ भोक लाग्यो आमा, बाटो हेर्दै बस्या छु ढोकामा, पछ्यौरी छुट्यो।
ए न खाजाको न भातको भोक भयो, मलाई पनि सधैँ यही सुख भयो, गलबन्दी छुट्यो।
न कसैलाई सुनाउने ठाउँ छ, को खाइ को खाइ गरेको याद आउँछ, पछ्यौरी छुट्यो।
पानी पाइन तिर्खामा कलकली, मैले पनि सम्झन्छु झलझली, गलबन्दी छुट्यो।
छ भाग्यले के भनी चिनाको, चौतारो भएछ हारी बिनाको, पछ्यौरी छुट्यो।
हे भत्केपछि मायाको छानो हुँदा रहेछन् दुनियाँ बिरानो, गलबन्दी छुट्यो।
जिन्दगिनी छ कस्तो कस्तो, घाम ढल्किँदै गएको दिन जस्तो, पछ्यौरी छुट्यो।
त्यस्तै गरी सुप्रिम मल्लका रमाइला दोहोरी टुक्काहरूकै सिलसिलामा छैटौँ नम्बरको दोहोरी टुक्का भने लिएका छौँ। 10 महिना अगाडि लाफा रोधी घर भन्ने युट्युब च्यानलबाट आएको दोहोरीबाट 79,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरी चर्चित गायिका इप्सल सन्याल र चर्चित गायक सुप्रिम मल्लले साली भेना भनेर गाएका थिए। मनपर्ने एउटी साली छ भन्ने भाकामा रहेको यो दोहोरीलाई पनि निकै दर्शकहरूले रुचाइसक्नु भएको छ। सुनौ है त यो दोहोरीका पनि केही टुक्काहरू।
हे दाइकी साली भनेर रोजेको, नक्कलीले के भन्न खोजेको, मनपर्ने एउटी साली छ।
हे कति चकचक गर्ने हो गरान, तिम्रै कारण सुक्या छ परान, नक्कली एउटा भेना छ।
ए आऊ भन्यौ र छेउछाउमा आइदिया छु, जानै सुक्ने तिम्रो के खाइदिएछु, नपर्ने एउटी साली छ।
हे नौलो सामान हुँदैन राख्नलाई पर्दैन भो तिमलाई त डाक्नलाई। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
हे घरि घरि कल्किन गर्यौ त, बिहान बिहानै डाकेर मर्यौ त, मनपर्ने एउटी साली छ।
लाली पनि भाँच्द्या छौ ओठाको, हरि बिजोक पार्द्या छौ कोठाको। नक्कली एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
ए यस्तै आरोप लगाइरहन्छौ जहिले त, लाली साली देखिन मैले त, मनपर्ने एउटी साली छ।
त्यस्तै गरी आजको भिडियोको लिस्टको सातौं दोहोरी टुक्का भने लिएका छौँ रेलीमै भन्ने भाकामा लुना केसीको युट्युब च्यानलबाट आएको दोहोरीबाट। 5,05,000 भन्दा धेरै पटक हेरिएको यो दोहोरी पनि चर्चित गायक सुप्रिम मल्ल र गायिका इप्सल सन्ध्यालले गाएका हुन्। एक वर्ष अगाडि आएको यो दोहोरीका पनि के कस्ता टुक्का रहेछ सुनेर कमेन्टमा लेख्न नभुल्नुहोला है त।
ए दाइकी साली रेलीमै भाउजू कि बहिनी, के कारणले भाकी छौ बेचैनी।
ए केही बुझ्दैन रेलीमै छौ अहिले काँचो, जे भए नि तिमीलाई के खाँचो।
हे तिमी पनि रेलीमै कहाँ र बेभाको, सोध्न पनि नमिल्ने के भएको।
हे भुरा भुरी रेलीमै कराउन थाले, चासो राख्ने भर्खरका बच्चाले।
हे तिमीले चिन्न रेलीमै सकेनौ सच्चालाई, बच्चा भन्छे म जस्तो अच्छालाई।
हे नजिस्केउ हाय रेलीमै दिदीको देहो र, साली देख्नै नहुने के हो र।
अन्ततिर रेलीमै नजर जोत्दानी, जिस्क्यौ भन्छ हाल खबर सोद्धानी।
हे अर्कै रहेछ रेलीमै भेनाको सुरत, थाहा भइहाल्छ जिस्केको कुरा त।
हे कहिले काहीँ त रेलीमै जिस्केर देखाम्भो, भएन साली भएको के काम भो।
हे गफ लाउन त रेलीमै कस्तो छौ कस्तो छौ, ओठ निचोर्दा दुधौला जस्तो छ।
त्यस्तै गरी आजको भिडियोको लिस्टको आठौँ नम्बरमा अर्थात् आजको भिडियोको लिस्टको अन्तिम नम्बरको दोहोरी टुक्का भने लिएका छौँ 10 महिना अगाडि सुमन बिटीको अफिसियल युट्युब च्यानलबाट आएको दोहोरीबाट। रातो डोरी सिरैमा भन्ने भाकामा चर्चित गायिका पूजा देवकोटा र बालगायक सुप्रिम मल्लले गाएका यो दोहोरी टुक्काहरू पनि के कस्ता रहेछन् सुनौ है त।
ए जाम भने नि जाम कता भागेर जान मन छ नौ डाँडै नागेर, रातो डोरी सिरैमा।
हे यो सम्बन्ध समाजलाई पचेन, मन डरायो इज्जत नि बचेन, रातो डोरी सिरैमा।
डरै डरमा बाँच्ने
हस्त दर्शकवृन्द, आजको भिडियोमा यति नै। पछिल्लो समयका चर्चित बालगायकका केही निकै नै रुचाइएका दोहोरी टुक्काहरू समावेश गरेर तपाईहरुलाई मनोरञ्जन दिने उद्देश्यले बनाइएको यो भिडियो तपाईहरुलाई भने के कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अरू भिडियोमा आउने बाचाका साथ आजको भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।